खास गरी हाम्रा यी फुपू दिदीहरू को को होइन, दिदीबहिनीहरू बोल्नै छोड्नुभयो, के भयो उहाँहरूलाई? सुशीला दिदी कहाँ हो, बेपत्ता? अब हाम्रो देवी म्याम
सुशीला दिदीको मोबाइल बिग्रेला बिग्रेला भनेको मोबाइलै हराएको रहेछ सिद्धिको। देवी फुपू अस्ति घट्दाखेरि गीत गाउँदै थिइन्, किनिनन्, गीत मात्रै गाएर बसिन्, घटिन्जेल गीतै मात्रै गाएर बस्या हो, किने होइन। अब अहिले के बोल्नु, अब रियासिसको बोली नै रहेको छिन्, अरू को छन् र बोल्ने यिनै हुन्।
नेन्सी म्याम पनि आएर झगडा गर्न छोड्नुभयो, यसो आएर दुई चार शब्द डाङडुङ राखे हुने। अहिले त गौतमजी माथि भाला त आएर दिनु न हौ धनक।
अब नान्सीजीको सट्टा नि म बोलिदिइहाल्छु।
अनि आज कता कुद्ने हो त हौ गौतमजी, कता कुद्ने हो?
के कुद्नु हो, के कुद्नु हो, आज मेरो अब एउटा स्टकको सप्लाई आउने दिन, आज कतिको सप्लाई आउँछ हेरेर बस्ने हो, कपी र कलम लिएर।
ओ त्यस्तो त नसम्झाउनु न, यहाँ मेरो मुटु ढुक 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 भइरहेछ।
होइन, आज साँच्चीकै मेरो एउटा स्टकको चाहिँ खतरा सप्लाई आउने दिन हो, कतिको आउँछ सप्लाई हिसाब गर्नुपर्छ डट पेन लिएर।
त्यही त मेरो त्यस्तै भयो, सपना बोकेर बसेको बिउज आइदियो यार, बिउजिँदा त गाह्रो पार्ने भयो। अब मेन टेक्स्टमा कुरा गर्नलाई हाम्रो प्रकाश पन्त सर आउनु भएको छ। मेन टेक्स्टमा के भन्नुहुन्छ उहाँले? त्यो तिमीहरू के एक दिन बढेर के खुसी भए, अहिले ब्याङ्किङको पालो होइन, ए होइन। अब फेरि
तर यदि के अरे आज ब्याङ्किङ सेक्टर रातो भयो भने कोही नबोले हुन्छ, प्रकाश दाइले सबैलाई काँचै खान्छ।
होइन, ब्याङ्किङ रातो होस्, ब्याङ्किङ जेसुकै होस्,
म त क्लब हाउसै आउँदिनँ आज त, यदि ब्याङ्किङ रातो भयो भने त।
हिजो प्रकाश दाइलाई धेरै नपिर भनेको मैले त
ब्याङ्किङ रातो भए पनि नेप्से माथि सस्टेन भयो भने त भइहाल्यो।
हिजो यसो चार्ट हेरेको ब्याङ्किङको बजार बन्द भएपछि, अनि मैले चार्ट हेर्ने बित्तिकै प्रकाश दाइलाई धेरै केही नभनौँ, हेर्नुहोस् हिजो किन्ने मान्छेले माथि बढेर बेच्न पायो भने चाहिँ बल्ल प्रकाश दाइलाई भन्ने हो, नत्र केही भन्न पाइँदैन भनेर भनेको छु है मैले चाहिँ।
प्रकाश
ल प्रकाश दाइ यति भनेर चाहिँ माथि आउनुपर्छ है, मैले दाइको दाइ धेरै तारिफ गरेँ, धेरै सपोर्ट गरिसकेँ, आउनुहोस् माथि अब।
भनेपछि भने प्रकाश दाईलाई 3 दिनसम्म चाहिँ केही बोल्नु भएन, खाता आउनु पर्यो होइन।
हो त नाफामा बेचेपछि बल्ल भन्न पाइयो।
हिजो आइतबार, सोमबार, मङ्गलबार आउने भयो, बुधबार हिजोको प्राइस भन्दा माथि बुधबार बेच्नु पर्यो।
ल नत्र हेर्नुहोस् ल
म बेच्दिउँ त, म बेच्दिउँ त सर, मेरो नाफै छ।
हिजो आइतबार होइन, हिजो सोमबार हो न, हिजो सोमबार हो।
बेच्ने बेच्नलाई किनेका होला नि त।
ब्याङ्किङको प्राइस खुल्ला हेर्नु, जब जब त्यो प्रत्येक महिना छ
माधव सरले बेचेर देखाइदिनुहोस् फाइदामा।
महिनाको 31 तारिकमा क्यान्डल बनेको छ कि ग्रिन क्यान्डल, त्यसको भोलिपल्ट कसरी झरेको छ हेर्नुहोस् त
म बेच्दिउँ त सर, मेरो नाफामै छ।
अनि माधव सर कहाँ बिहिबार बेच्नुपर्छ तपाईँले नाफामा, सोमबार
त्यहाँ।
मेरो नाफै छ सर अहिले।
होइन। अनि अहिले नाफै छ, सोमबार किन्नु भएको बिहिबार हिजोको मूल्यभन्दा माथि बेच्नु पर्यो। हामीलाई अरू बारको थाहा छैन।
त्यही त, मेरो त खातामा अस्ति नै आइसकेको छ, खातामा पनि छ, नाफा पनि छ।
त्यो अस्ति नेपाल ब्याङ्कको उचालेको थिएन एउटाले, त्यसको कस्टिङ त 201 रुपियाँ परेछ जम्मा।
हिजोको मूल्य
उसलाई त फाइदा छ उचाल्नेलाई। त्यत्रो एमकेटी हानेर 208सम्म उचालेको त कस्टिङ 201 रुपियाँ परेछ जम्मा।
उचालेको होइन हौ, खाएको हो, खाएको।
होइन, मान्छे उचालेको जे गरे पनि
उसले बिगुल बजाइदिएको, ब्याङ्कतिर सुरु भयो, तिमीहरूले हेरेछौ कि नै भनेर बिगुल बजाइदिएको।
सुरुमा
अरू सेक्टर बढ्यो भने चाहिँ उचालिएको हुन्छ, ब्याङ्क बढ्यो भने चाहिँ खाएको हुन्छ। कुन चाहिँ थ्योरी हो नि त्यसो?
सबै सेक्टरमा हुने त्यही हो क्या।
अरे यार बिगुल बजाइदिए रहेछ त भन्न पर्यो नि। अस्ति त्यसले खायो, अब हिजो आएर सुरु भएन त नि, इन्डेक्सै बोक्ने गरेर।
राजन सर, हाइड्रो सेक्टरमा पनि त्यस्तै बिगुल बजाएको थियो त।
अचम्म।
3 स्टार एक्लैलाई सर्किट लगाइरहेको थियो। अब हामी विश्वासै गरिरहेको थिएन, हाइड्रो नै बढ्छ र।
राजन सरले त्यो दिन त्यो मान्छे भेटे गाला चड्काइदिनु थियो।
अरू कुरा त्यस्तै हो। गौतम सर के गर्ने आज, काँध थाप्ने कि चुपो लाएर बस्ने सर? अब हाम्रो स्टक
हेर्ने हो रमिता, हेर्ने हो,
आज आउँदैन गौतम सर, किनभनेदेखि 50 रुपियाँ कम भएको छ, 50 रुपियाँ कममा कसले बेच्लान् र?
बेचिहाल्छ नि भोकमारीहरू कति छन् कति छन् नि यहाँ।
काँध थाप्नु पर्ला है क्या हो? मैले त त्यही विचार गरेको छु सर, अलि दह्रो बनाएर काँध थाप्नु पर्ला।
खै मलाई त अरूभन्दा पनि तपाईँले फाल्नुहुन्छ जस्तो लाग्छ दाइ।
लास्टमा दुईजनाले फाल्ने होला।
कसम कसम फाल्दिनँ सर आज म, ल कसम फाल्दिनँ।
गौतम सरलाई ढुक्कै छ नि। गौतम सरलाई अब के अरे डेभलपमेन्ट ब्याङ्कवालालाई अब यता यो ठुल दाइ हो, उता माइलो दाइ हो। ठुल दाइ अगाडि हिँडेपछि माइलो दाइ पछि पछि लगाइहाल्छ, टेन्सनै भएन नि।
मलाई यी ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क बढे नबढे मतलबै लाग्दैन के। प्लेजमा राख्ने स्टकहरू हुन्, प्लेजमा छन्, यो अहिले बेच्ने स्टक होइन, केही टेन्सन हुँदैन।
गौतम सर, त्यो बढ्नु
भनेपछि सर पनि फाइनेन्सतिर हो र?
मैले
ब्याङ्क बढ्नु कसलाई पर्यो भने ठुलो पैसा छ।
फाइनेन्स नाफै नखाइकन बेच्यो नि भाइ। फाइनेन्स त 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 35 रुपियाँ नाफा खाएर बेचियो। फाइनेन्स त मैले अगाडि बेचेँ नि। फाइनेन्स बेचेर डेभलपमेन्ट ब्याङ्कतिर मुभ आउला जस्तो लाग्यो, फाइनेन्स बेचेर डेभलपमेन्ट ब्याङ्क किनेको, डेभलपमेन्ट ब्याङ्कतिर मुभ पनि आएन, फाइनेन्स चाहिँ बढ्यो।
त्यही त, अस्ति नै कुरा गर्दाखेरि सरको धेरै यसो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कहरू मात्रै थियो, अनि फाइनेन्समा त राम्रो प्रफिट आउनुपर्ने भन्ठाने उसले सस्तो
होइन नि दाइ, फाइनेन्समा ड्राइभरै भेटिएन भनेर बेच्दिएँ मैले। पछि बेचिसकेपछि बल्ल ड्राइभरले पनि मजाले किताहरू पाएछन्, उतै लागे।
गौतम सर, एउटाले कलेक्ट गरेर बस्ने अनि अर्कालाई एकैचोटि नदिइकन त कहाँ बढेछ र जहिले।
हो, त्यही ठ्याक्कै त्यही भयो। पोजिटिभ चाहिँ कलेक्ट गरेर बसियो अर्कोले।
मान्छेले एक सालसम्म फाइनेन्स कलेक्ट गरे 350मा होइन, अनि एकैचोटि 400मा सबै दिदियो।
हो, त्यो ठ्याक्कै त्यही नै गरेँ मैले।
400मा लिने मान्छेले के अरे एक हप्ता दुई हप्तामा 850 पुऱ्याएर बेच्दियो होइन सर?
सबभन्दा बढी पिएफएल फालेको थिएँ मैले, कतिमा फालेको छु हेर्नु।
377तिर होला सर तपाईँले फाल्नुभएको।
हिजो म त
395देखि 410सम्ममा फालेको रहेछु दाइ।
हिजो मलाई राजु सरले डिस हान्नु भएको थियो होइन, केले नखाँदै ब्याङ्क जाने लोन लिन भन्नुहुन्थ्यो बिहान बिहानै।
395देखि 410मा फालिएछ
जानु परेन किन्ने दिन।
377मा पनि मैले किनेको थिएँ, त्यही भएर 377मा फाल्नु भएको कि भनेर।
आज माधव सरले हाइड्रो बेच्नुभयो भने हाइड्रो फिनिस, आज माधव सरले हाइड्रो नबेचेर किन्नुभयो भने हाइड्रो बुम बुम हो। हाइड्रोको जिम्मा चाहिँ माधव सरलाई दियो है सेक्टर चाहिँ।
390मा फालेको छु आरएलएफएल 390देखि 91मा। अनि एमपिएफएल चाहिँ कतिमा फालेछु भने
अनि प्रकाश पन्त सरलाई पनि जिबी राईले लुकायो भन्ने कुरा आएको के हो?
383देखि 90सम्ममा फालेछु एमपिएफएल चाहिँ।
प्रकाश पन्तलाई पनि जिबी राईले लुकायो त के हो?
हो है, पक्कै हो है। अनुहार पनि ठ्याक ठ्याक्कै मिल्छ अलिअलि, साइडबाट हेर्दा हाइट पनि मिल्छ, कपाल त ठ्याक्कै दुरुस्तै छ, हुनसक्छ है। तर प्रकाश दाजुलाई हिजो बोल्नै दिएका छैनन् केटाहरू सब मिलेर।
केटाहरू भने म पनि परिहालेँ त्यसमा होइन। बुढाले भोलि आज के गरी ब्याङ्कमा हल्का रातो मात्रै देख्यो भने फिनिस नै हो सबैजना। खोजी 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 गोली हान्छन् बुढाले। ल हाम्रो प्रोफिट भाइ आयो है। दाइहरू यार, तपाईँहरू यार, दाइहरू यार भन्ने केही सुन्नुहुन्न दाइहरू यार, तपाईँलाई मैले के भन्ने दाइहरू यार भनिदिन्छ हाम्रो प्रफिट भाइले।
नमस्ते नमस्ते दाजु श्रीहरू, बिग बुल दाजुहरू सबलाई नमस्ते।
फेरि बिग बुल दाजुहरू भनेपछि त एउटा बिग बुल दाजु देखाएको छैन मैले यहाँनिर। खोइ माधव दाई एकजना हुनुहुन्छ, ल बिग बुल दाजु मात्रै भन्ने अरू छ काट्नु पर्यो।
तर मार्केट बुल नगए पनि जबरजस्तीको बुल चाहिँ बनाइदिनु भयो हाम्रो दाजुहरूले, त्यसैमा खुसी छु म चाहिँ।
अनि लास्ट बिन्दुमा त जबरजस्तीको बुल बनाउनु त हो नि भाइ, लास्ट बिन्दुबाट अनि जबरजस्तीको बुल बनाएपछि माथि जाँदै अनि जाने त हो नि, नभए त अनि सधैँ तल देखिहाल्छ नि क्यान्डल त तल घटे बेलामा तल तलै हो नि। लास्ट बिन्दुमा त जबरजस्तीकै गर्ने हो।
अब मार्केट माथि जान्छ है, अब मार्केट माथि जान्छ है गौतमजी, गौतमजी अब मार्केट माथि जान्छ है।
अब अस्ति होटेलले सर्किट हान्यो, होटेलमा छिर्यो।
अब सरकारको विभिन्न यस्ता कार्यक्रम आउँदैछ, बजेट भाषण हुँदैछ होइन।
अब हिजो कमर्सियल छुस्स भएको छ, फेरि कमर्सियलमा ढ्याङका ढ्याङ हान्न जाने होला दाजुहरू।
त्यस्तो होइन, होटल सेक्टर, अब होटल र टुरिज्म सेक्टरको आकर्षण देखिएको छ है।
तपाईँहरू जति भन्नुहोस्, प्रफिट भाइले एउटा कुरा एकदमै डिसिप्लिनमा बसेर बोलिरहेको छ। फाइनान्स इन्डेक्स 2600,
भाइ प्लिज यो दिव्य ज्ञान नदिउँ, अब सबै देखियो।
फाइनान्स इन्डेक्स हेर्नुहोस् राजन दाई, फाइनान्स इन्डेक्स
कतिपटक फेल खाने भाइ, अलिकति त शरम गर यार, कुछ त।
के चिजमा फेल भयो दाई भन्नुहोस् त पहिला, यो चिज भनेर भन्नु पर्यो नि मेरो दाजु। जबरजस्ती फेल बनाइदिने, उता पनि जबरजस्ती बुल बनाइदिने, यता पनि जबरजस्ती फेल बनाइदिने दाजु।
यस्तो हो प्रफिट भाइ, तिम्रो र हाम्रो कुरा किन मिल्दैन भने प्रफिट भाइ खतरा ट्रेडर हो, हामी चाहिँ यसो आइपऱ्यो भने ट्रेडर हुने हो, नभए भने यसो किता कलेक्ट गर्ने हो, त्यही भएर हाम्रो कुरा मिल्दैन प्रफिट भाइ। हेर भाइहरूले चाहिँ प्राइस बाई देखाएपछि बाई गर्ने हो, हामीले चाहिँ अलिक तलतिर आइसकेपछि चाहिँ ओहो एभरेजिङ गर्नुपर्छ क्या हो भनेपछि एभरेजिङ गर्ने हो होइन। त्यही भएर हाम्रो बाई मिल्दै मिल्दैन नि प्रफिट भाइ। सेल चाहिँ मिल्न सक्छ, सेल जोन चाहिँ मिल्न सक्छ होइन, बाई जोन त मिल्दै मिल्दैन नि। भाइहरूले सिग्नल देखेर अब बाई गर्नुपर्छ, मार्केट माथि नै जान्छ भनेपछि भाइहरूले बाई गर्ने हो। अनि हामी जस्ता चाहिँ अब केही त दायाँ बायाँ नजान्ने एकहोरो त्यो के भनौँ त्यसलाई, अब त्यो पुरानो स्टाइलमा लाग्ने मान्छेहरूले चाहिँ ले जबरजस्ती गरेरै बुल ल्याउने हो बुल चाहिँ। हेर अब हामी जस्ता मान्छेहरूले चाहिँ
गौतम दाई, जमानामा कुनै फिल्म खेल्नुहुन्थ्यो दाई तपाईँ?
ए तेरिका भाइ यार, म पनि यार हिरो हो नि यार, एउटा के रे के थियो यार गीतको नाम पनि बिर्सेँ त्यसमा त्यो कोरस।
दाईको कपाल त हे गर्ने टाइपकै रहेछ त अनि।
होइन, गौतम दाइको त गौतमजीको फिल्म त नजाऊ पुतली वन छोडी भन्ने होइन र?
होइन होइन, मैले एउटा गीतमा कोरस डान्स चाहिँ गरेको थिएँ है, यो काली काली भन्ने टेली सिरियल आउँदै गर्दाखेरि चाहिँ त्यति नै खेर चाहिँ त्यो ग्रुप नै हो, त्यही ग्रुपका साथीहरूसँग चाहिँ डान्स चाहिँ गरिरहेको थिएँ हेर्नुहोस् फिल्ममा मैले। मिनी सेकेन्डको लागि चाहिँ अनुहार देखाएको थियो होला होइन, त्यो चाहिँ खासै सेकेन्ड पनि देखिएन होइन, लट्ठी चाहिँ यसो
होइन, तर दाईको यो फेस अनि त्यो कपाल हेर्दाखेरि त हे गर्ने टाइपको देखिरहेको छ दाइ।
ए हो ल, त्यही भएर मैले हिजो चाहिँ ए हे भन्ने स्टकको चाहिँ भाइले चाहिँ ठ्याक्कै प्रफिट भाइले चाहिँ ठ्याक्कै आज एउटा स्टकको चाहिँ गाइड मार्केटिङ गर्यो है हे भनेर।
आज प्रफिटले फकाउँदैछ गौतम सरसँग। प्रफिट भाइ, प्रफिट भाइले आज के फकाउँदैछ गौतम सरसँग?
हिमालयन होइन, प्रफिट भाइले हिमालयन एभरेस्ट इन्सुरेन्सको चाहिँ के अरे यो मार्केटिङ गरेको हे भनेर।
होइन होइन दाइ, त्यस्तो होइन।
सिनियर दाजुहरूले भाउजू नचाहेर मार्केटिङ गर्छन् होइन, हाम्रो प्रफिट भाइले चाहिँ अनि यहाँ यसो क्लब हाउसमा चाहिँ दाइहरूलाई यसो ढिस हान्दै मार्केटिङ गर्छन्।
तर त्यो हाम्रो दाजुले जसरी गुपचुप गुपचुप भएर भाउजू नचाउने के के गर्ने गर्नुभएको थियो, त्यसरी नै गरेका भए दाईको पपुलारिटी अझै राम्रो देखिरहेको थियो। बुढा चाहिँ अर्थ सरोकारमा गएर आवाज बिगारेर ह्याँ ह्याँ गर्न लायो, कसैले मान्नै छोड्यो यार अब यार।
तिनले ती आवाज बिगारेपछि अनि त्यसपछि नै होइन, पछि ऊ आएको फेस देखाएको ती मान्छे पनि। हे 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 चाहिँ आज करेक्सन आयो भने चाहिँ ठिकै हुन्छ 571तिर। ल अनि खोइ श्री सरको आवाज सुन्न छाडियो यार, के हो यस्तो यार? हिजो आमामामा बुढा हिजो सब ब्याङ्क बेचेर बसेछन् कि क्या हो? आज त मोरै बोल्दैनन् त। ओ श्री सर ल हेर हाँसेको हेर।
ए पासा ताल्चा लाछ, ताल्चाको साँचो उतातिर छ, ब्याङ्कैतिर छ।
अनि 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 यत्रो हिजो के गर्नुभयो नढाँटिकन भन्नुहोस्, किन कति किन ब्याङ्क एभरेजिङ गर्नुभयो कि भएन?
हिजो नढाँटिकन भन्दाखेरि एक कित्ता अडलटमा हाम्रो सन्तोषजीलाई बेचेको,
यार बेच्न त बेचेकै रहेछ नि त बुढा, त्यही भएर नबोले। यो थाहा छ क्या मलाई किन नबोले भन्ने त।
एक किता नकिन्ने, एक किता चाहिँ बेच्ने होइन,
जम्मा एक कित्ता हो हिजोको। हजुर
किन्न चाहिँ एक किता पनि ब्याङ्क नकिन्ने, बेच्न चाहिँ एक किता पनि बेच्नु भयो तपाईँले
अँ, यो किताब पनि बेच्ने 100% बिक्री भइगयो नि। यो त पर्सेन्टेजमा हाल्दा त 100% बिक्री भइगयो नि।
त्यही त।
त्यो पनि ग्लोबल आयो नि।
तर त्यो हाम्रो हाकिमनी म्यामले भनेको कुरा चाहिँ ठिक लाग्यो है हिजो चाहिँ मलाई श्री सर।
कसले भने
हाकिमनी म्यामले
के भनेको थियो?
ट्रेड गर्ने मान्छेलाई चाहिँ यता दुई तिनवटा स्टक मात्रै नराख्नुहोस्, पाँच सातवटा स्टक राख्नुहोस् होइन, बाँकी भएको त्यसमै ट्रेड गर्न मिल्छ भन्नुभएको थियो अहिले।
ए म पहिला
त्यसले चाहिँ अलिकति काम गर्यो।
सही हो सही हो,
तर फेरि सर्लक्कै कुनै स्टक बढ्यो भने चाहिँ बेच्न पाएन, फेरि त्यो बेला चाहिँ घाटा भयो फेरि।
त्यही त। हिजो भएको भए त हानिन्थ्यो होला, थिएन दालजला भएर चुपचाप लाएर बस्नुको विकल्प भएन।
त्यो भन्न पर्ने चाहिँ श्री सर भएन यो। त्यो बरु पैसा चाहिँ उनीहरूको खातामा जाओस्, ब्याङ्ककै खातामा जाने सिस्टम बनाएर अनि त्यो प्लेजको सेयर चाहिँ सर्लक्कै बेच्ने नियम बनाउनु पर्यो। त्यसो भन्नु पर्यो, यताउता गरेर सिस्टम बनाएर टक्क होइन।
मेरो सेयरमा जस्तै हो,
हो, सर्लक्कै बेचेपछि हाम्रो खातामा होइन कि ब्याङ्कको खातामा पैसा जाने सिस्टम बनाइदिनु पर्यो।
त्यो त गर्न मिल्छ, त्यो त डिमान्ड त्यसैमा लिङ्क गर्नलाई मिल्छ, तर उनीहरूले रिलिज गर्नलाई चाहिँ उयो हो के, रिलिज इलिजिबल
त्यति गरेपछि होइन, त्यो रिलिज गर्नै नपर्ने क्या, बेचेर पैसा त जाने भएपछि त केही गर्नै परेन नि लफडा।
फुक गर्नु पर्यो नि त, त्यो प्रक्रिया फेरि छुट्टै छ नि, पैसा मात्रै इस्यु छैन नि त्यहाँ।
त्यही त, त्यो प्रक्रिया हटाएर त्यो बेचेको पैसा चाहिँ ब्याङ्ककै खातामा जाने सिस्टम बनाउनु पर्यो। बिचको लफडा सबै हटाउनु पर्यो अब।
त्यस्तो भयो भने लफडै हुँदैन के।
ल, सरहरूको पहुँच छ होइन, सरहरूको पहुँच छ, कुरा गर्नु पर्यो चिनजान भएको मान्छेले।
मान्दैन, मान्दैन, त्यो सम्भव छैन। बिचरा बिचरा
कस्तो सम्भव छैन हो, सिस्टमबाट हुने चिज, कम्प्युटरबाट हुने चिज।
उहाँकै आफन्तले अस्ति मसँगै कुरा हुन्छ यतापट्टि, उहाँकै आफन्तले पैसा कहाँबाट खोजेर जम्मा गरेर अनि एउटा फुकाएर बेच्नुभएको, सम्भव छैन।
यस्तो पापी काम भइहाल्यो नि यार सर, त्यो त अनि यार यस्तो तालले हुन्छ? यति सिम्पल चिज त गर्नु पर्यो, सिस्टममा भएको चिज त गर्नु पर्यो। सिस्टमले भ्याउने क्यापेसिटी मान्छेले उहाँ के के बनाइसके यार, एआई बनाइसके, ओआई बनाइसके। हामी चाहिँ यार एउटा खालि चाहिँ धितोमा राखेको सेयर बरु उनीहरूले बेच्दी पनि हुन्छ नि, फोन गरेर ल यो बेचिदिनुहोस् भनेपछि सरक्क बेचिदिने, अनि उसकै खातामा पैसा जाने भए पनि फाइदा के।
त्यो गर्दा नि हुन्थ्यो है साँच्ची।
हो हो। अँ त्यही त, फोन गरेर ल यो यति किता चाहिँ बेचिदिनुहोस् भने टक्क बेच्यो, उसको खातामा पैसा जान्छ। उसलाई के टाउको दुखाइ भयो त यार। उसको खातामा सार दिनु पऱ्यो क्या, यो प्लेजमा राख्ने सट्टा नि चट्ट हामीले किनेको किता चाहिँ उसको खातामा सार दिने, सुन लकरमा राख, उसको लकरमा राख, सुन बन्दगी गरेर ऋण लिँदा उसको लकरमा राखे जस्तो सरक्क सार दिने। अनि चट्ट लाएर चाहिँ ल है त केटा हो यो बेच्दे भनेर फोन गरेपछि सरक्क बेचिदिने।
भनेपछि कुरो के बुझियो भन्दाखेरि हामीलाई लोन ब्याङ्कबाट होइन ब्रोकरबाट चाहिएको रहेछ।
ब्रोकरबाट चाहिएको त हो, एक हप्ताको लागि मात्रै दिन्छ डाम्नाले, के गर्नु।
त्यही त, यही ब्याङ्कबाट लिएको लोन ब्रोकरबाट पाएपछि
यो माधव दाईले चाहिँ गर्नु, माधव दाईले चाहिँ गर्नुहुन्छ त्यस्तो। माधव दाईको चाहिँ त्यो टाइमिङसँग मतलब हुँदैन रहेछ। गर्नु भएको छ, मैले गरेको छु भनेर भन्नुभएको थियो एकचोटि, गरिरहेको छु, 14% लिन्छ भन्नुभएको थियो। हाम्रो चाहिँ मान्दैन, मैले अस्ति कुरा गरेको पनि हो, बरु 14% लिनुहोस् भनेर भनेको। भाइ बरु ब्याज नलिकन 8-10 दिनलाई गर्न सकिन्छ, तर त्यस्तो त गर्न सकिँदैन भनेर भन्छ। अनि बरु ब्याजै लिनुहोस् भनेको ब्याज नलि त्यत्तिकै 8-10 दिनलाई गर्न सकिन्छ, तर ऊ चाहिँ गर्न सकिन्न भन्छ।
ब्याज त्यो सिस्टममा हाल्नु नमिल्ने होला नि त।
अनि खै के हो, त्यति गर्दा चाहिँ एकदम सजिलो हुन्छ नि दाइ है हामीलाई त।
त्यो गर्दैपछि चाहिँ नफुका झन्झट
यसै जुवा उसै जुवा।
त्यस्तो भयो भने त बडो सजिलो भयो। जहाँ गयो झामझुम सेयर किन्यो, खाता हालिदियो, बेचिदियो, नाफा जति आफ्नो होइन, ब्याज र नाफा जति आफ्नो।
त्यही त, उनीहरूले पनि कमिसन पाइरहन्छन्। अनि मेन त्योभन्दा पनि सजिलो चाहिँ के हुन्थ्यो न, यतिखेर ब्याङ्कको सेयर अरू अरू थप्न पाइन्थ्यो कि, अरू ब्याङ्कको सेयर थप्यो, त्यसबाट आएको पैसाले अनि ऊ खेल्यो के, खेलो फड्को अरू साइडमा गर्न पाइन्थ्यो के।
प्लेजकै सेयरमा इन्ट्राडे भइगयो नि त्यसो भएपछि त। बिहान किनौ।
नाफा र ब्याज मात्रै होइन, घाटा र ब्याज पनि हुनसक्छ है श्री सर, त्यो पनि अवगत होस्।
त्यो बजार बढाएला तपाईँ त्यस्तो कुरा नसम्झाउनु के।
चाँडो कमाउँछु भन्दाखेरि।
मान्छे क्या खुसी भइरहेछ, तपाईँलाई मान्छे खुसी भएको देख्न सक्नुहुन्न।
त्यो के भएको हौ धर्काजी यार, तपाईँ पनि हेत्तेरिका यार, माहौल यस्तो हरियो माहौल छ यार, कहाँ
हर्काजीले
म हो,
सम्झाएको यार। कसले भन्यो अहिले?
म हो, म।
बेस अरे बेस यार, तपाईँ जतिको मान्छेले यस्तो चाहिँ कुरा गर्न सुहाउँदैन हेर्नुहोस्।
मान्छेको
आज त हरियो कुरा।
गोरोले हेर्न पर्यो भन्ने कुरा हो। अहिले मैले मार्केटको सिनारी भन्न, यो ब्रोकरले दिने उसमा चाहिँ ब्रोकरले दिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हो, तर रिस्क बियर अलि क्यापेसिटी हाई छ भने चाहिँ दामी हो भन्नु खोजेको।
अँ अँ होइन होइन, मैले यहाँ के अरे उहाँ के यो त्यो चाहिँ लगाएको टी सर्ट त रातो भयो भनेर खोलेर अर्को हरियो टी सर्ट लगाएको छु यार तपाईँ फेरि यार।
ड्याङ ड्याङ महिना 3-3 महिनामा ड्याङ ड्याङ ब्याज तिर्दाखेरि अनि कस्तो उस हुन्छ, पैसा यताबाट ला देखिन्छ, उताबाट स्वाइँ स्वाइँ जान्छ।
अनि त्यो त तिरिरहेछौँ नि, त्यो त छँदैछ होइन, दुःख त छँदैछ, तर आज यसो हिजो ब्याङ्क बढेको दिन आज त पुरै हरियो सोच्नुपर्छ हेर्नुहोस्।
अब ठिक छ, आज बढाउनुहोस् न, ब्याङ्क बढाउनुहोस्।
तरकारीमा त उहाँ बुढीलाई अहिले उहाँ हरियो खोर्सा के अरे सुकेको खोर्सानी नहाल है बुढी, हरियो खोर्सानी मात्रै हाल भनेर आएको छु। अनि त्यति पोजिटिभ भएको छु म।
मैले सिधा भन्ने कुरो हिजो ब्याङ्क बेचेको छु है, अब आज झऱ्यो भने किन्ने हो थोरै।
गौतमले धेरै खुर्सानी हाल्न नआउनु है, फेरि गाह्रो हुन्छ नि पछि फेरि।
झरेन भने।
होइन, त्यही त रातो खोर्सानी, अब खोर्सानी नै नहाल्ने सकेसम्म।
झरेन भने। जेएस सर, जेएस सर।
आज चाहिँ एकदम गुलियो मिठो खाने कुराहरू मात्रै खाने भनेर चाहिँ मैले यसो त्यहाँबाट बुनियाको लड्डु मगाएको छु हेर्नुहोस्।
मैले रातो रातो कलरको अन्डरवेयर त सबै फालिदिइसकेँ, यो लाएर बजार घट्छ कि भनेर।
हो, अनि लाउने नै होइन, यो रातो लुगा लगाएर आज ट्रेडिङ गर्ने नै होइन। यो हाम्रो यो एलेक्स कार्कीजीको चाहिँ त्यो युट्युब च्यानलको त्यो रातो लोगो भयो क्या, यो साह्रै मन परेन यार मलाई।
गौतमजी, अब यो श्रीमतीले सिन्दुर पनि हरियो लाउनु लाउने।
त्यति गर्नको लागि चाहिँ हाम्रो झापालीजीको जति पैसा कमाउनु पर्छ है। त्यसपछि भाइटिकामा नि रक एन्ड रोल भाइटिका लाउने, सिन्दुर हरियो लगाउने, पैसा कमाएर अनि राख्न सक्नु पर्यो। अनि त्यसपछि
त्यति गर्नलाई चाहिँ समाजलाई च्यालेन्जै दिनलाई चाहिँ 5 खर्का जति चाहिँ अकाउन्टमा छुट्टै हुनुपर्छ, 5 खर्का जति सेयर हुनु पर्यो होइन।
हो, त्यही भने त्यति गर्नलाई त यार, अनि उसको चाहिँ उसले भनेका कुराहरू पुरा गर्न सक्ने हैसियत त हुनु पर्यो नि यार। यहीँ भएको जति सब ल्याएर ब्याङ्कमा डुबा, यहाँ डुबा छ, उसकै सुन ल्याएर यहाँ सब भएको सुन जति ल्याएर सेयर बजारमा हालेको छ। यहाँ त खास त रिक्वेस्ट गर्नुपर्छ हेर्नुहोस्, माया खोर्सानी नहाल है, रातो खोर्सानी नपड्काउ है तरकारीमा, बजार हरियो
अनि
अनि
हुनेवाला छ भनेर चाहिँ रिक्वेस्ट गर्नु पर्यो।
तपाईँले त 28 तोला तिर्दाखेरि त
चारलाल सुनको पनि गौतम सर,
तपाईँले पैसा कमाउनुहुन्न गौतम सर, अब त्यो 28 तोला तिरेर सबै तपाईँकोमा त्यहीँ सकिन्छ।
चार आनी सुन, त्यो चार आनी सुनको पनि ब्याङ्कले लोन दिँदो रहेछ, के हो कुरो?
रानी रे बुढा 11 तोला सुन खर्लप्पै बेचेको छ 96,000मा, यहाँ एक एक हिसाब गरेर बसिछन् घरमा।
के 24 होइन 27 तोला तिर्दाखेरि त तपाईँको त कमाएको सबै त्यहीँ जाने रहेछ। 3 गुणा तिर्नु भएन अब तपाईँले एकको तिन भनेपछि होइन
अनि 22 तोला, अनि आफ्नो सहित गर्दा त 28 तोला, आफ्नो तोला आफ्नो सहित गर्दा त अनि 14को 28 तोला तिर्नुपर्छ हेर्नुहोस्।
भन्न खोजेको ससुरालीले एक तोलाकै औँठी दिए थिए भन्ने त्यो औँठी त होला नि आफ्नो भनेको त ससुरालीले दिएको।
हामी लभ म्यारेज गरेको मान्छे तपाईँको जस्तो त्यो सुनको आशाले दाइजोको आशाले चाहिँ एरेन्ज म्यारेज गरे हो र यार बुढा, हामी लभ म्यारेज गरेको।
सही हो गौतमजी, बल्ल सही कुरो आयो है। ल यो चाहिँ बल्ल आयो ल।
त्यो हिजोको गोरु जुदाईको रेकर्डेड छ भने यसो हालिदिनु लिङ्क।
बिचरालाई दसैँमा टिका लाउनु त 5 वर्षपछि बोलाएको अरे ससुराले।
त्यो कता छ हो हिजो जसको त्यो छ?
अब
त्यो लिङ्क हालिदिनु गोरु जुदाईको।
थाहै छैन यी बुढालाई के थाहा भने यी चाहिँ दसैँको के अरे एकादशीको भोलिपल्टदेखि ससुरालीको आँगनमा बस्ने बुढालाई के थाहा दसैँको टिका भन्ने।
भने 4-5 वर्ष।
गौतमजी यस्तो भन्ने नि न, त्यो बेला 5 वर्ष टिका लाग्यो होइन, 5 वर्षभित्र भेटेको भए कति टाका लाउने बनाउँथ्यो होइन।
गौतम भनेपछि यिनी बाजावाला गौतम रहेछन्, यी बाजावाला गौतम रहेछन्, मैले बुझेँ।
गौशालाको चोकबाट रातो पुलको बाटो नहिँडेको कति 7 वर्ष 5 वर्ष जति हिँडिएन होला यार।
त्यो बाजावाला गौतमजी रहेछ कि बाजावाला गौतमजी
सुन्नुभयो, देख्नुभयो, अनि औँठी दिन्छन्,
ए गौतमजी, त्यो गौशालाको बाटो, गौशाला चोकबाट रातो त ओह्रालोसम्म हिँडेन होइन?
रहेछ मैले
गौतमजी तपाईँ मात्रै रहेछ, सबै लोभी बुढाहरू रहेछन् हेर्नुहोस्।
हिँडेन नि सरकार उता के अरे उता सिफलको बाटो युज गरियो हेर्नुहोस्।
औँठी नलाइ
तिखोको बाटो।
होइन। एउटा सांसद थिएनन् हाम्रो पार्लियामेन्टमा एकजना बाजावाला सांसद गौतमले नि, तिनी त्यही वर्गको रहेछन्। अनि कसरी हुन्छ?
ओ त्यस्तै त्यस्तै बुद्धि भएर त अनि रुनुपर्छ नि, अनि रमिता हुन्छ अनि बुद्धि गतिलो हुनु पर्यो नि।
अनि कहाँभित्र छिराउनु त, अनि भित्र छिराउनु त कुरै भएन नि।
अनि मान्छेहरू
अनि गर्ने गोडु, अनि गर्ने गोडु।
अनि डिभोर्स नभएर के हुन्छ मान्छेहरूको होइन?
अँ अँ
दाइजोबाट
औँठी र सिक्रीमा बे गर्ने हो।
आएको जिन्सी पनि चाहिँ बेचेर चाहिँ सेयरमा हाल्ने हाम्रो रमिता सर।
दाइजोबाट आएको, दाइजोको लागि बिहा गर्ने यस्ता डाम्नाहरू त यिनलाई यो सीमा पारी पठाउनु पर्ने हो खास।
अनि यस्ता मान्छेले जिन्दगी पैसा कमाउनुमा पनि कति भनिदिनुहोस् है।
अनि यस्ता मान्छेले के अरे पत्रकारिता गरेपछि कम्पनी डुब्दैन, अनि त्यो कम्पनीमा चाहिँ लगानी गरेर नाफा कमाउनु पर्यो अरे हामीले। अनि हामी जस्ता मान्छे डुब्दैनौँ।
कर्किट लाग्न आँटेको थियो,
यस्ता यस्ता भएपछि अनि यस्ता मान्छेले काम गर्ने पत्रकारिता अर्कालाई न्याय अन्यायको बारेमा लेख्ने रे, लाजको पसारो।
अझै पनि विभेदमा छन् भनेर स्टोरी छाप्दिउँ त। ससुराली जान दिएनन् 7 वर्ष, 7 वर्षसम्म ससुरालीमा प्रवेश गर्न दिएनन्, प्रवेश गर्न दिएनन् फलानु गरेकै नाममा भनेर लेखिदिउँ त।
छापिदिउँ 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 छापिदिउँ
स्रोतका अनुसार राख्नुहोस्
छापिदिउँ छापिदिउँ।
पूजा लगानी गर्दा सुन न,
अनि पछि स्रोत चाहियो भने हाम्रो गौतम सर हुनुहुन्छ।
स्रोत पनि चाहियो नि फेरि रमिताजी, स्रोत चाहियो नि, स्रोत स्रोत।
नाम परिवर्तन, थर परिवर्तन, नाम परिवर्तन, थर परिवर्तन भन्ने पाइन्छ कि नाम थर परिवर्तन।
पहिला भागी पूजा 5 वर्ष होइन, हिँडडुल गर्न नपाएको, अहिले चाहिँ सेयर लगानी सुन लगानी गरेर डुबेर होइन ससुराली जान नपाएको भनेर लेखिदिउँ न दाइ।
डाम्ना डाम्ना ससुरालीदेखि डराएर नगएको हो र ससुरालीको छिमेकीको केटीसँग पहिला लभ परेको थियो के,
कुरो बुझे।
त्यसको दाइले भेट्यो भने चाहिँ गोज्छ भनेर। ससुरालीसँग त के डराउनु हौ, छोरी ल्याइसकेपछि बाउदेखि डराइन्छ।
ए छिमेकीसँग डर लाग्यो।
अँ छिमेकीको दाइ चाहिँ कडा हो के फेरि, उसको बहिनीसँग लभ परेको थियो। अनि त्यहाँ अब यो म मेरो बहिनीसँग लभ गर्ने, घरमा आएर खाजा खाने, अनि छिमेकीको बुढीसँग चाहिँ
त्यो छिमेकीको बहिनी पछि छिमेकीको बहिनीले छोरछोरी लिएर आयो अरे, अनि मामा भन्न चिनायो अरे, कहाँ मामा हुने ड्याडी जस्तो पो छ भने अरे त त्यहाँ त फेरि।
त्यति पर चाहिँ नजाउँ है, त्यति पर हाम्रो पालामा त्यति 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 बिना उग्र उग्र थिएन।
अनुहार पनि काटेकोटी मिल्नु छ क्या हो कमललाई?
त्यही भएर गौतम सर चाहिँ यो बेला बेलामा यो इनारमा भित्र पस्ने, इनारमा लुक्ने कारण यस्तो रहेछ है।
ए यिनीहरूमा लुकेको कहानी पनि थियो नि हो।
दाजुहरू, ओ दाजुहरू,
हाम्रो पालामा त
हजुर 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 भन्नुहोस् न सर।
हेलो, यो एसजिआइसी ले के राइट सेयर निकाल्न ला हो र?
ए सर बल्ल उठ्नुभएछ? हो सर,
केले कुनले कुनले रे?
एसजिआइसी
अँ अँ
हो 25%।
राति नै निकाल भने थिएँ म त, राति नै निकाल भनेर सुनेको थिएँ।
अहिले इन्ट्री गर्दा ठिक होला कि पछि चाहिँ इन्ट्री गर्दा ठिक होला?
त्यो चाहिँ हामीलाई थाहा छैन है सर।
खै अब यो चाहिँ हेर्नुहोस्, यो एसजिआइसीले चाहिँ राइट सेयर निकाल्ने भनेर एकताका चाहिँ हाम्रा बिग बुल अग्रवालजीले चाहिँ पुरै गरेर उचाल्न खोजेको थियो, त्यही पनि केही नलागेर छोडेको हो हेर्नुहोस्। त्यही भएर यो राइट सेयरको फन्डा भन्दा पनि तपाईँलाई अरू कुनै केही चिज देख्नु छ भने हेर्नुहोस्।
हजुर
हुन त मैले पनि यो किनेर बसेको छु होइन, हेर्नुहोस्, तर यो राइट सेयरकै लागि चाहिँ भनेर चाहिँ नछिर्नुहोस्।
हजुर।
हेर्नुहोस्, यो त्यति उपयुक्त हुँदैन राइट सेयरको लागि भनेर छिऱ्यो।
10 किता राइट किनेर गौतमजी 10 किता किनेर कहिले राइट भरेर कहिले 100 किता पुऱ्याएर बेच्ने हो।
अनि लास्टमा कहिले सय कमाएर कहिले के गर्ने भनेर म एकदम अनमोलमा छु हेर्नुहोस्।
अनमोल केसी भएको छु म, हेर्नुहोस्।
हुन्छ सर, thank you.
छिर्ने भए चाहिँ 10 नबज्दै गेट खोलेर छिरिहाल्नुहोस्, त्यहाँ फेरि पछि भिडभाड हुन्छ, गइहाल्नुहोस्।
यस्तो कुरा त फेरि यहाँ हाम्रो रमिताजीलाई सोध्नु छ, यहाँ रिद्धि रिद्धि राम्रो राम्रो भनेर सर्लक्कै फसाए हेर्नुहोस् यहाँ।
यो 540तिर इन्ट्री हानेको थिएँ मैले। यो फेरि ल्वाममै घट्छ ल्वाममै बढ्छ, त्यही भएर कस्तो खाले हो भन्नु खोजेको।
त्यस्तै खाले हो सर।
अग्रवाल दाजु बसेको चिज हो, प्रमोसन गरेको चिज हो होइन।
त्यही भएर यो लम्बै घट्ने लम्बै बढ्ने यो कामै यस्तो हो कि त्यही भएर।
575मा मलाई छिराएर मैले छताबाट एकै दिन खसालेर मलाई धन्नै सास अड्केर मारेको थिएँ।
होइन रविन्द्रजी, तपाईँलाई कहाँबाट छिरायो भन्नु त?
म त ज्यान जालो
हेमपाइपबाट छिरायो कि त्यो पाइपबाट छिरायो, सानो पाइपबाट छिरायो?
होइन, अर्डरमा राखेको थिएँ, अर्डरमा राखेको थिएँ
हामी आफूलाई
हिमपाइबाटै हो दाजु, हिमपाइबाटै हो।
होइन, अर्डर भनेर राखेँ होइन।
सानो पाइपबाट छिर्दैन नि मान्छे, मोटा मोटा भुँडी ठुला भएका छन्, कहाँ छिर्छन्।
पछि त्यो रहरको दाल भनेर छिरेको त पछि मसुरको दाल परेछ, स्याहार पारे मलाई त। त्यो अर्को दिनै स्टप लस ठोकेर चाहिँ नि क्वाँ क्वाँ रुनी गराएको थियो, पाराले हुन्छ कहीँ।
कस्तो राम्रो फलोमा गइरहेको थियो यार हाम्रो यहाँ यार। अघि सर एसजिआइसी वाला सर आएर कुरो बिगार्नु भयो।
81 छिर्नुभयो, 81 राइट लिएर रातभरि राति निकालो भन्ने सुनेको थिएँ मैले त राइट।
राइट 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 सेयर भने कि आफूलाई रिद्धि सम्झिन्छु।
अझ आयो खाता डाम्नु।
यहाँ इनारको कुरो आइसकेको थियो, इनारको पानी एक दिन पुरै त्यो इनारभित्र।
भनिदिनु पर्यो। यिनीहरू लुकेको भनेको त छिमेकीको छोरीसँग लभ परेर पो रहेछ त, दाइ कडा भएर।
होइन, इनार काण्ड अलग्गै हो सर, इनार काण्ड अलग्गै हो। हेर्नुहोस्, इनार काण्ड चाहिँ यो के अरे त्यो
एउटा चाहिँ अहिलेको भाउजूवाला काण्ड, एउटा चाहिँ त्यो भाउजूको छिमेकी काण्ड, अर्को फेरि के काण्ड हो?
इनार काण्ड त अहिले सिब्रोको घरतिर पो, सिब्रोहरूले घर बनाइहाले नि सर, इनार काण्ड भएको ठाउँतिर त।
हाम्रो एकजना भाइलाई है पहिला एउटा लभ परेको रहेछ एउटी केटीसित, अनि भक्तपुर लगेछन् र त्यो इँटा भट्टा भित्र हाल्न ठिक्क परेका, बिचरा बल्ल बल्ल जोगायो।
गौतमजी कडा है।
त्यस्तो नि हुन्छ।
त्यस्तो हुन्छ। आजकलको केटाकेटीहरूलाई के थाहा लभ भनेको भने, यिनीहरूलाई लभ भनेकै थाहा छैन।
अनि पछि जाँदाखेरि पछि भक्तपुर उता बनेपा जाँदाखेरि भन्दै दाइ मलाई इँटा भट्टामा हाल्न खोजेको, धन्न त्यति बेला बचाएँ भनेर बिचरा।
पढ्नको लागि त थोरै नै जान्थ्यो होला यो हामी जस्तो गभर्मेन्ट स्कुलमा पढ्ने मान्छेहरू त, कि के हो कमल सर? ल भन्नुहोस्, तपाईँ पढ्नकै लागि गएको हो त स्कुल?
पढ्ने त्यो आरआर क्याम्पसमा पढ्दाखेरि त्यो अङ्ग्रेजी पिरियडमा चाहिँ नि त्यो बेन्चमा बसेर पढेको त मेरो रेयर घटना छ, खालि झ्यालतिर उभिएर निर्वाह गरियो यार, त्यस्तो भिड नि त्यो।
ल अनि
के पढ्यो के पढ्यो कहिले त्यो बुझेँ, एक दुई शब्द बुझेँ बुझेँ नि थाहै भएन, त्यस्तो पढेर नि के होस्।
म पनि आरआर कलेजमा धेरै गएँ है।
कमल दाइ, यो च्याटमा के आयो भनेपछि कमल दाइले इङ्ग्लिस बोल्ने बोलेर भन्ने कुरा आयो है।
हजुर हजुर। एउटा सरले नेपाली पढाउँथे होइन, अनि नेपाली पढाउने सरले त्यो रिकुटे उसमा वर्णन गरेर बसे कि त्यो बसाइ भन्ने उपन्यास पढ्नु पर्छ हामीलाई। अनि छिमेकी रिकुटे, झुमा रिकुटे अनि मोटे कार्की भन्ने थियो एउटा।
के झुमा र रिकुटी भन्ने हो र होइन? अँ
अनि मोटे कार्की चाहिँ आदर्शवादी हो, त्यो मान्छे अर्काकी त्यो अर्काले त्यहाँदेखि पेट बोकाइकी लिएर हिँड्यो, त्यसले चाहिँ स्वीकारेर कल्याण गर भन्ने कुरा। अनि मैले त्यसलाई मैले ती सरलाई त्यो मोटे कार्की भन्ने काम लाग्ने मान्छे होइन, त्यसले चाहिँ अर्काले त्यो कहाँनिर अर्काले पेट बोकाएको श्रीमती लिएर हिँड्ने, त्यो आफू चाहिँ नि आफूले फकाउन नसक्ने, बिहा गर्न नसकेर त्यो अर्कै स्वास्नी लिएर हिँडेको भनेको ती सर आगो भएर मलाई धन्नै क्लासमा कुटेर निकाल्यो।
अझ त्यसमै होइन त्यो कुमारी तित्तो भन्ने शब्द युज भएको।
कुन्नी त्यही भएर त त्यसपछि त कुमारी ब्याङ्क बढ्न नसकेको कारण त्यही हो नि, रिकुटेल धोका।
म बिर्सेँ।
तपाईँ कति सालतिर कमलजी, कति सालतिर हो आरआर क्याम्पस?
51-52तिर त हो उसमा आइए पढेको त।
अनुहार हेर्दा त त्यति बुढो देखिँदैन त है दाजु त, आमा बुढो, साह्रै बुढो रहेछ नि त यार।
कस्तो साह्रै बुढो भने
51 52 भनेपछि त अनि
आइए पढ्ने बेला त्यही बेला त हो त।
त्यसपछि त प्लस टू भन्ने चिज आइहाल्यो।
आइहाल्यो, आइसकेको थियो। क्याम्पेन कलेजमा त आइसकेको थियो। क्याम्पेन त 49देखि सुरु भएको थियो। क्याम्पेन र वीरेन्द्र सैनिकतिर त कता प्लस टू सुरु भएको थियो, अरू त छँदै थिएन नि।
अहिलेकालाई के थाहा आइए बिए भन्ने होइन त सर? आइए भन्ने के थाहा है सर? आइए, आइकम, आइएससी भन्ने के थाहा अहिलेकालाई?
हाम्रो पालामा है हो 11 12 सुरु भएको।
त्यो बेला त्यत्रो पढ्ने पैसा कहाँ हुन्छ र?
ऋतिक रोशनको पालामा, ऋतिक रोशन काण्डमा, त्यो ऋतिक रोशन काण्डको बेलामा चाहिँ नि हामीहरू ब्याचलर पढ्ने।
प्लस टू त्यो बेलामा
त्यसपछि चितवनतिर ऋतिक रोशनले यसो भन्नु अरे, नेपाल मन पर्दैन, नेपाली मन पर्दैन भन्नु अरे। चितवनतिर त ऋतिक रोशनको पुतला सुतला जलायो अरे भने। सर पनि आएको थिएनन्। अनि हामी छता थियौँ, कोही नआयो बेला त्यही त सरकारी क्याम्पसमा। त्यसपछि एकछिनपछि केटाहरूले त्यसको त हामीले पनि विरोध गर्नुपर्छ भनेर गेट बाहिर आएर पत्रिका सत्रिका ल्याएर हुर्र आगो बाले। अब महेन्द्र पुलिस क्लब त्यही नजिकै, पुलिस आएर ड्याम ड्याम चाहिँ नि पिटिहाल्यो। पिटिसकेपछि ल आरआर क्याम्पसमा चाहिँ लाठीचार्ज भयो अरे भनेर उता अस्कलकाले टायर बालिहालेछन्। अनि पुलिस दमन मुर्दाबाद भन्दा त्यसपछि अस्कलमा पनि आन्दोलन भयो भनेपछि त्रिचन्द्रमा गरेर 2 घन्टाभित्र त काठमाडौँ त दन्दनी बोल्यो क्यारे। त्यो आन्दोलन त केही चाहिने रहन्छ कि इस्यु त केही होइन। त्यो भएको आखिर त्यहाँ त्यो सामान्य इस्यु के पनि थिएन, त्यसै रमाइलोको लागि गरेको।
मलाई नेपाली मन पर्दैन भन्ने आयो भन्यो भनेर भएको होइन।
अँ त्यो त्यस दिनको काण्ड चाहिँ शान्त थियो।
हामी त हामी स्कुलै पढ्थ्यौँ होला।
तर त्यो भन्या हो भन्ने नै आधिकारिक रूपमा आएन नि है, खास हल्लै हल्ला रहेछ है।
के को भन्ने हो
त्यतिखेर कुन चाहिँ नेपाली फिल्म चलेको थियो, त्यो नेपाली फिल्मको उसले भन्यो भनेर चाहिँ मार्केटिङ टिमले भन्यो भनेर चाहिँ आएको थियो नि बिचमा।
भनेन है।
त्यतिखेर त रमिता सर 4 रुपियाँ पेट्रोलमा 4 रुपियाँ भाउ बढ्दाखेरि नि पेट्रोल पम्प जलाएर खतरा हुन्थ्यो नि है त्यतिखेर त।
विद्यार्थी सङ्गठन त त्यति बेला विद्यार्थी सङ्गठन त छुरा थिए, मातृ सङ्गठनलाई टेर्दैन थिए, मातृ सङ्गठनहरूलाई थरथरी पार्थे।
हो।
विद्यार्थीले मान्दैनन् भनेपछि मातृ सङ्गठनहरूले अब काङ्ग्रेस एमाले सबै डराउने अवस्था थियो, स्वतन्त्र थिए। अहिले जस्ता कठपुतली ती केही नै कामका थिए र?
अहिले पैसामा बिक्यो नि त, त्यतिखेर पैसा भन्दा पनि अब एउटा साखको लागि हुन्थ्यो।
होइन, त्यो आइए पढ्ने आइएका बेला विद्यार्थीको सङ्ख्या धेरै, विद्यार्थीको सङ्ख्या धेरै होइन, सङ्ख्या पनि धेरै हो नि। भर्खर कलेज आएका केटाहरू, भैँमाने भँडाएका केटाहरू राजनीतिमा खुब लाग्ने, त्यस हुनाले राजनीति गर्न खुब सजिलो भएको थियो। अहिले ब्याचलरमा मान्छे इङ्गेज पनि हुन्छ, जागिर सागिर खान्छ। अहिले राजनीति विद्यार्थी राजनीति त्यही भएर त पुरै पुरै जसो शिथिलै भयो नि। अहिले त कहाँ छ त त्यस्तो त्यो जोस जाँगर विद्यार्थीको छँदै छैन नि।
कमल दाइ, अहिले त पार्टीको कुरा होइन, अहिले त बालेनले चलाइसक्यो यिनीहरूलाई। प्रचण्ड अनि केपीको कुरा त छोडौँ, अब त अहिले तिनीहरूले बालेनलाई जित्न सकिरहेको छैन नि।
फेरि यस्तो हो, अहिलेको पुस्ताले नेता भन्ने चिनेको उसले टेलिभिजनमा, सोसल मिडियामा, न्युज पेपरमा अथवा टिकटकमा सुनेको हेरेको नेता भनेको चाहिँ रवि लामिछाने चिनेको छ, बालेन चिनेको छ, हर्क साम्पाङ चिनेको छ, उहिले छ। अब तर उसले गगनले ढुङ्गा फालेको कुरा, रामकुमारी झाँक्रीले टाउको फुटाएको कुराहरू त उनीहरूलाई थाहा पनि छैन। को भन्दाखेरि कुन्नी को त गगन हामीलाई थाहा छैन भन्ने जेनेरेसन त थुप्रो भइसक्यो त। 63 पछि जन्मेकै जेनेरेसन अहिले कहाँ पुगिसक्यो? 63 पछि 80सम्म 17 वर्षको त त्यही मान्छे भइसक्यो। अनि कहाँबाट त्यो नेता मलाई चिनेनन् अथवा म यो फलानु योगदान भनेर हिँड्ने बेलै छैन कि। नयाँ पुस्ता भनेको त बिल्कुलै केही नभएको पुस्ता आइसक्यो नि।
तर बाख्रा चोर्ने को भन्यो भने चाहिँ गगन भनेर चिन्छन् है। फेरि हेर्नुहोस्, गगन भनेर बाख्रा चोर भन्यो भने चाहिँ गगन भन्छन्, हेर्नुहोस्।
त्यो पनि थाहा छैन, त्यो पनि अहिले पुस्तालाई थाहा छैन। नेता भनेको बालेन थाहा छ, रवि लामिछाने थाहा छ, अब अभियन्ता भनेको पुण्य गौतम थाहा छ, त्यो थाहा छ कि त्यस्तो त्यस्तो थाहा छ, भेलु बाजे थाहा छ।
तारा बराल पनि थाहा छ है।
तर एउटा पुस्ताले चाहिँ तारा बराललाई चिन्दैन, शान्ति बराललाई चाहिँ चिन्छ है।
तारा बराल नि थाहा छ।
फेरि
यो ज्योति मगर पनि थाहा छ है, ज्योति मगर।
के होला?
प्रकाश दाइले त चिन्नुहुन्छ,
फन्डामेन्टल स्ट्रङ भन्दै आउनुभएको थियो अस्ति।
शान्ति बराल फन्डामेन्टली स्ट्रङै हो।
कमल दाजुले 51 सालमा कलेज पढ्ने भनेपछि त के अङ्कलै भन्नु पर्यो त, कमल अङ्कल भन्नुपर्ने देखियो त मैले पनि।
त्यत्रो घर बनाइ।
कस्तो अङ्कल भन्ने हो? 51 सालमा, 51 सालको अन्त्यतिर आइए भर्नुभएको मान्छेलाई अङ्कल भन्छन्।
अनि त्यो बेला अनि एक दुई क्लासमा पढ्नेले के भन्नु त?
अनि अब हामी त बिहा एसएलसी नै 58मा दिएको यार, अनि त अङ्कलै भन्नु पर्यो नि यार।
एकमा त्यो भनेपछि बेला बेला अब के भन्नु, त्योभन्दा बढी भन्नु भएन।
अङ्कलै भन्नुपर्ने देखियो त। अनि यहाँ त अनि यो फोटो चाहिँ तपाईँको यो फेसबुकमा हाल्ने गरेर फोटो चाहिँ कहिले पृथ्वीनारायण शाहको पालामा खिचेर राखेको फोटो हालेको?
तिमी पीडित
तर आन्दोलनमा भेट्दा पनि तपाईँलाई मैले आन्दोलनमा पनि देखेको हो, तर तपाईँ त यङ नै देखिनुहुन्थ्यो त यार, तपाईँ कसरी यस्तो 30 सालको मान्छे?
अहिले पनि यङै देखिन्थ्यो त मलाई त। फलानु सेयर घट्यो फलानु बढ्यो भनेर के चाउरी परेर बस्नु छ र? सकारात्मक सोच,
होइन, अनि हामी पनि टेन्सन त लिँदैनौँ, तर यार अब तपाईँ त एकदमै
सकारात्मक सोच, सकारात्मक सोच, सकारात्मक विचार।
होइन होइन।
गर्ने मान्छेहरूले होइन, कमललाई जति बेला नि हाँस्नुहुन्छ, हुन्छ।
ए लु मैले थाहा पाएँ, लु लु मैले थाहा पाएँ। कमल दाईको घरको खर्च, कमल दाई भाउजूले ल्याएको क्रिम जति सबै एक्लै धस्ने रहेछ, अनि त्यसपछि भाउजू किन नरिसाउला?
मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई सान्दिने हो, न्यु खोज्नेलाई हानिदिने हो।
ताल पऱ्यो भने कमल सरले अर्को बिहा गर्नु।
न्यु खोर्नीलाई हानिदिने होइन, भाउजूले ल्याएको किरम दल दिने हो रहेछ। अनि छोरो भन्दा बाउ तरुनो क्रिम पाउडरले भनेर गीत चाहिँ उहाँकै लागि बनाएको रहेछ।
अनि नवराजले मलाई भाइकी भाइ लाउँदाखेरि अनि तिम्रो नाइ त हेरेछु भने त्यस दिनदेखि नवराजले दाइ भन्नु थाल्यो त हो नि। बाघै पाइपलाइनमा भएदेखि कता कति मान्छे यहाँ तल क्लब हाउसमा बस्ने मान्छे बाघै पाइपलाइनमा हुँदाखेरि हामीले सेयर कारोबार गर्न थालेको, अहिले हामीलाई सिकाउने भइसक्यो।
सही कुरा, सही कुरा। यो चाहिँ प्रवीण भाइलाई भने कि क्या हो यार?
त्यो चाहिँ त्यो बेलामा धितोपत्र बोर्डको अध्यक्ष आएको थियो है, पाइपलाइनबाट चाहिँ राइट एप्रुभ गरिसक्यो।
यो प्रफिट रोहनहरूलाई हो कि अहिले रोहन प्रोहरूले आएर प्रश्न छ भने सोध्नु है रमिता सर भन्यो होला कुन दिन, त्यही भएर होला।
ल है, हाम्रो कमल सरलाई चाहिँ उहाँ अनिल कपुरसँग दाँज्यो है साथीहरूले। अरे
57 98 रीति रोशन त हो। मेरो त आरआरमा जन्मदेखि मृत्युसम्म त्यहीँ आरआरमै भयो कि।
तर कमलजीलाई चाहिँ अनिल कपुरसँग झार्न के अरे दाँच्नै पर्ने रहेछ ल, ठक परेँ म पनि।
ताल पऱ्यो भने बाउ छोराले सँगै बिहा गरेर डिपेन्डेन्ट जान बेर छैन फेरि। अब
हो भने मैले त्यही भने, छोरोको बिहा गरिदिएर, छोरोको बिहा गरेर छोरीको सालीसँग चाहिँ यहाँ डिपेन्डेन्टमा जान बेर छैन जस्तो देखिन्छ अनुहार हेर्दा।
कमल दाई, शङ्करदेवका आदि विद्यार्थी आरआरमा, आरआरको आदि विद्यार्थी शङ्करदेवमा जान्थे नि, तपाईँ जानु।
हजुर।
म चाहिँ पद्मकन्या अगाडि चाहिँ गएँ बेला बेला।
अझै पनि पद्मकन्या वरिपरि जानुभयो भने त एउटा दुइटा त ल्याइहाल्नुहुन्छ नि यार, फोटो हेर्दाखेरि त।
गभर्नरको सेवा सुविधा र तलब भत्ता कति होला? सबैलाई यसबारे जिज्ञासा लाग्न सक्छ।
अब यहाँ चार्टमा चाहिँ के कुरा आयो भने पन्त बालाई हजुरबुवा भनेर कमल दाईलाई कमल बा भन्नुपर्ने भएछ भनेर यहाँ कुरा आयो ल हेर्नुहोस्।
पन्त बा मभन्दा 14 वर्ष जेठा हुन्।
आर्थिक वर्षमा उनको मासिक तलब भत्ता र अन्य सेवा सुविधा हेर्दा
भन्दा नि काका काका भन्ने कुरो हो।
होइन, एक दिन मोबाइलमा त्यो उसको बेला त्यो कसले बजायो फेरि हो?
प्रति महिना 4,08,771 रुपैयाँ 25 पैसा प्राप्त गर्ने देखिन्छ।
अरुण सर।
गत आर्थिक वर्ष 2078-79 मा नेपाल राष्ट्र बैंकले गभर्नर महाप्रसाद अधिकारीलाई 14,18,400 रुपैयाँ तलब र 3,05,000 बैठक भत्ता र अन्य सेवा सुविधासहित 49,05,255 रुपैयाँ भुक्तानी गरेको राष्ट्र बैंकको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ।
अनि आदि हिजोको आदि त अनि यसैले उठायो होला त यार यो केबिएल त।
यो त हामीले पढेको समाचार होइन, त्यो शहीद समातिएको छ भन्ने हिसाबले पढ्नुभयो।
ल कमल सर भन्नुहोस् के भन्नुहुन्छ?
होइन, त्यो एकजनाले त्यो कोरोना बेला एकजनाले चाहिँ नि अङ्कल यो बाटो कता जान्छ भन्नुलाई फलाना ठाउँ जाने बाटो कता भन्नु, अङ्कल भन्नु, मैले उल्टो बाटो लगाइदिएर केटो सुई सुई हिँडेको बिचरा।
त्यो बेलाको टेन्सन चाहिँ त्यहाँ अस्ति बुलमा सेयर बेच्न नपाएर भयो नि त, पाप दह्रो दिएर चाहिँ केटोले श्राप।
आयो आयो आउँदैछ आयो।
ल अर्को म्याम आउनुभयो है।
हेलो मुसी।
नमस्ते दाई।
यस्तो तालले हुन्छ म बोल्दिनँ।
ओ मुसा,
यिनी पनि पाइपलाइनकै मान्छे हुन् कमलजी।
ए के छ मेरो साथी, कहाँ हो साथी?
मुसो म्यामले सुध्रिसक्नु भएछ ल।
म अब तिम्रो घर छेउमा आउन लाग्यो किमाली।
कमलजी, कमलजी, यिनी पनि पाइपलाइनकै मान्छे थिइन् त्यतिखेर, हेर्नुहोस्।
हजुर।
के भनेको साथी तिमीले?
यिनको पाइप पाइप त कि कम्पनी कम्पनी खुलेको थिएन।
कम्पनी मर्ज हुने अवस्थामै थियो के।
ओ मुसा, म ठ्याक्कै तिम्रो घर बाहिर आउन लाग्छु ल, बाहिर निस्क ठ्याक्कै 5 मिनटमा आइपुग्छु ल, 5 मिनट 2 मिनट ल।
ल छिटो आउन त, के छ त? वाउ। ल ल, तिम्रै लागि भनेर यहाँ कुरेर बसिरह। फेरि सबैजनालाई चाहिँ नदेखाउ नि मेरो।
ल हेर मन्जिलजी हतारिएर आएको हेर यहाँ, प्रकाश बा भन्दा अगाडि आउँछु भनेर।
ए मुसोले कसरी नछोड्ने भयो यार। तर प्रकाश पछि, प्रकाश सर पछि तपाईँ है गौतमजी, मैले भनिसकेको छु।
अनि मेरो एलेक्स दाई, गौतम दाई अनि धर्का धर्का साथी रमिता सबजना के छ त नि हालखबर?
झक्कास हौ झक्कास। हामी चाहिँ यहाँ क्यालकुलेसन गर्दैछौँ कमल दाईलाई हेरेर।
ओ मुसा, बिएस सरको चाहिँ नाम बिर्स्या, बिएस सरको नि नाम लिय त।
कसको बिएस को उहाँ नभइकन म यहाँ आउनै पाउँदैन।
अब मुसोले कसको तार काट्ने भयो यार? म कन्फ्युज।
भाग्यो भाग्यो मुसो भाग्यो, काम
मैले
अनि के हो, बिएसआर
छैन।
फालेको है,
नभइकन त आउन पाउँदैन अरे भन्ने कुरा आयो यहाँ। के हो यहाँ पाइपलाइनमा गडबड छ कि क्या हो?
मैले फालेको है।
तर प्रकाश सर चाहिँ हक्कानी नै आउनुहुन्छ है एकछिनमा, थाहा पाउनुभयो भने।
मुसोले घर छोडे जस्तो छ। हाम्रो के अरे भाइ, के अरे नाम सरहरू भन्ने आउने के पो, अविनाश, अविनाश भाइबाट बिएस सरतिर सर्या हो क्या मुसो?
अविनाश अविनाश अविनाश।
होइन होइन, धर्का शास्त्री सरसँग चाहिँ सुरुमै भन्नुभयो नि त, मैले फालेँ त्यही भएर है।
फाल्नुभयो त्यो त ठिकै छ, तर मुसोजीले चाहिँ के भन्नुभयो भने बिएसआर नभएको भए म यहाँ आउनै पाउँदिनँ थिएँ भनेपछि के हो यो कुरा? के हो खास बिएसआर नहुँदाखेरि आउन नपाउने कारण के हो? पाइपलाइन के हो? पाइपलाइन सम्बन्धी जानकारी हो कि?
मैले ब्लक गरिदिएको थिएँ नि त, त्यही भएर हो।
ए,
बिएस सरको र मुसाजीको के काण्ड भएको रहेछ?
पाइपलाइन सम्बन्धी पाइपलाइनको समस्या त होइन।
के काण्ड हो र?
होइन होइन,
अनि यो ब्लक गर्न पर्ने कारण चाहिँ के हो होइन?
ब्लक चाहिँ गरे नि जेनी नभर्नु, ब्लक चाहिँ कहिले गरे नि सपनामा?
कुछ गडबड चाहिँ छ है।
नगरे पनि गरेको थिएँ भन्ने चाहिँ पायो त्यहाँ।
गलत ब्लक गर्नुपर्ने कारण चाहिँ के हो?
मैले ब्लक गरेको अरूलाई थाहा हुन्छ, मैले त मलाई थाहा हुन्छ।
केही कुछ गडबड छ है।
होइन, बिएस सर मलाई ब्लकै गर्नु भएको छैन, जे पाए त्यही कि लाज भएर होला ब्लक गरेको थिएँ भनेको त्यस्तो।
त्यस्तो लाज गर्ने, लाज हुने काम के गर्नुभयो बिएसआर त्यो
लाज कहाँबाट आइपुग्यो फेरि यहाँ?
होइन, तपाईँलाई अप्ठ्यारो लाग्यो भने कि ब्लक गरेको थिएँ त्यही भएर अरे, ब्लक भए पनि नभए पनि म यहाँ आउनु मिल्छ।
लाज हुने काम के गर्नुभयो ल भन्नुहोस् बिएसआर।
त्यही पनि तपाईँले मलाई ब्लकै गर्नु भएको छैन, कहिले चाहिँ गरे होला ब्लक चाहिँ?
अलि पहिला मैले ब्लक गरेको थिएँ, त्यसपछि खोलिदिएँ हो क्या।
ब्लक गर्ने पर्ने काम चाहिँ के गर्नुभएको
ब्लक पनि अति
लाज हुने काम के गर्नुभयो अनि किन ब्लक गर्नुभयो ल भन्नुहोस् बिएसआर।
मुसाजी?
पहिला यो दुईटा क्लियर, यो दुईटा टपिक्समा क्लियर गर्नुहोस्।
ब्लक गर्न।
सिधा कुरा, म सेयर बजार प्रेमी मान्छे, ट्रेडिङ आवरमा आएर चाहिँ अलि कुराहरू अलि बढी हल्ला गर्नुभयो, त्यो भएपछि मैले सिधै ब्लक गरिदिएँ।
छैन छैन, गरेको छैन गौतमजी, उहाँलाई लाज भएर।
अनि यसमा लाज मान्नुपर्ने कारण के थियो त अनि?
होइन नि, मैले त लाज मानेको होइन, उहाँले लाज भन्नुभयो, कताबाट कुन शब्द
उहाँले लाज मानेर ब्लक
गरेकै रहेछ
कसरी प्रयोग गर्नुभयो।
गरे हुन्छ, नलाजाउनु भएर मैले थाहा।
क्या, लाज मान्ने कुरो भन्दा नि गरेकै रहेछ, ल थाहा भयो।
ल सुन्नुहोस् है, ब्रेकिङ न्युज है। तपाईँहरूले अस्ति नै त्यो बिएफआई डिलिस्टिङ गर्ने भनेको होइन, डिलिस्टिङ 10% सनराइज डिभेन्चर भनेको आइसक्यो हेर्नुहोस्, यो पनि बिएफआईमा पर्यो, डिलिस्टिङ हुँदो रहेछ हेर्नुहोस्।
सुरु भइसक्यो है।
अनि डिलिस्टिङ सुरु भइसक्यो बिएफआई। अस्ति कसले रुमै चलाएको थियो, त्यसको चाहिँ त्यो संरक्षक नै प्रकाश।
अनि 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 हाम्रो के अरे हाम्रो ऊ लक्ष्मी सरले भनेको कुनै ब्याङ्कले 5 रुपियाँ कमायो भने 10 रुपियाँ दिने क्षमता भनेर त्यसै भने हो त, डिलिस्टिङ भयो लो।
लौ हेर्नुहोस्, हिजो हाम्रो त्यो हिजो परिवर्तन सरले
कुरो यसरी बुझ्नु पर्यो नि, कुरो यसरी बुझ्नु पर्यो क्या।
धर्का शास्त्री सर, यो डिलिस्टिङ भएको चाहिँ माथि यहाँ हाल्नु त, यहाँ माथि यहाँ हालिदिइहाल्नु त लिङ्क।
सुन्नु न पिनाकी सर, हिजो
यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, यसलाई हाइलाइट गरेर आज दिनभरि हाइलाइट गर्नु।
कति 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 अरबको रहेछ धर्का सर, कति अरबको?
सक्नुहोस्, म हेरिदिन्छु। हिजो होइन
यो न्युज रिपिट गर्नुहोस् त, कति पर्सेन्ट बोनस बढेर डिभिडेन्ड बढेर आउने रहेछ हेरौँ।
हाम्रो परिवर्तन सरले
अब नेप्से अब फिनिसै हुने भयो त्यसो भए।
मैले फन्डामेन्टल कमजोर कम्पनीमा लाग्नुहुन्छ भनेको होइन, एलएसएललाई त फन्डामेन्टल विक कम्पनी भनेर भनिदिइरहनु भयो। विज्ञापन गर्न कुनै हद नछोड्ने यार साथीहरू।
एक अर्ब है, एक अर्ब।
एक अर्ब भनेपछि कति हेर्नु, थोरै होला जस्तै।
करिब करिब 5% डिभिडेन्ड क्यापासिटी बढ्ने रहेछ।
यो ब्रोकर कमिसन घटेछ यार, मैले पहिल्यै किनेर मलाई घाटा लाग्यो नि यार।
4%, 4.3% है पिनाकी सर, 4.3%को क्यापासिटी बन्यो। ग्लोबल आइएमको पनि यस्तै कति छ होइन, यसको पनि त्यति नै हो। ग्लोबलको 5 जति होला होइन, यसको 4, 4.5, त्यही 4-5को बनाएको दुईटा।
होइन, मैले नसुनेको सब फिनिस भएको हो साथीहरू।
त्यो डिलिस्टिङको कुरा निकालिदिएको सबैजना सोच्न थाल्नु भयो होला नि त।
अब किनेका कम्पनी पनि डिलिस्टिङ हुने भए सकिने भयो, फिनिस हुने भयो भन्नेतिर लाग्यो क्या साथीहरू। डर देखाउनु पनि अब तपाईँ सिधै डिलिस्ट।